जब प्रशंसाको आवाज निकाल्छ नि, पहिलो कुरा के हुन्छ? परमेश्वर स्वर्ग छोडेर माथिबाट तल ओर्लिनुहुन्छ। आराधनामा शक्ति छ। यो छैन, त्यो छैन, यो भएन, त्यो भएन, यो गनगनको आवाज भन्दा परमेश्वरको आवाजमा शक्ति छ। प्रशंसाको आवाज निकालो, शत्रुहरू चुप हुन्छन्। प्रशंसाको आवाज निकालो, यहाँ एरियोका पर्खाल ढले, गऱ्याम गुरुङ ढल्यो, किनभने आवाज कसैले निकाल्यो।
जय मसीह। हाम्रो युट्युब च्यानल केशव आचार्य सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकन थिच्नुहोस् ताकि हामीबाटको आशिषित भिडियो नछुटोस्। God bless you.
ल, आजको वचनको शीर्षक के हो भने प्रशंसाको चर्को स्वर। सबैले भन्नु, चर्को स्वर। परमेश्वरको वचनमा धेरै रहस्य लुकेका छन् अनि त्यो रहस्यमध्ये प्रशंसा ठुलो रहस्य हो। आज धेरैलाई यो ज्ञान छैन, यो प्रशंसा गर्दा के हुन्छ भनेर। बाइबलमा ठुला ठुला पहाडहरू ढले, पर्खालहरू ढले, समस्याहरू खतम भए प्रशंसाको चर्को आवाज निकाल्दा बित्तिकै। आमेन। ठुला सिपाहीहरू, सेनाहरू खतम भएर गए, ठुला ठुला युद्धमा विजय भए मात्र प्रशंसा गरेर। आज हाम्रो शीर्षक रहनेछ प्रशंसाको आवाज निकाल, चर्को आवाज। आमेन। दाउदले पटक पटक भनेका छन्, म चर्को स्वरमा तपाईँको प्रशंसा गर्छु, समुदायको बीचमा प्रशंसा गर्छु, म मान्छेको बीचमा हालेलुया भनिदिन्छु, म त मान्छेको बीचमा येशूको जय भनिदिन्छु म। अरूले मलाई पागल भनोस् कि जेसुकै भनोस्, मलाई माथिको प्रभु चाहिएको हो, मलाई मान्छेले केही गर्नेवाला छैन, मान्छेले सहायतावाला गर्नेवाला छैन, मान्छेले कसैले केही गर्नेवाला छैन। गरिब भयो भने त आफन्तले पनि हेप्छन्, न आफन्त चाहिनेवाला छन्। धन भयो भने सबै आइहाल्छन् उत्सव मनाउन, गरिब भयो भने कोही आउनेवाला छैन। हितोपदेशले भन्छ न आफन्त पनि आउनेवाला छैनन्, हेप्छन् आफन्तले। त्यसैले हामीलाई चाहिने प्रभु हो। त्यस कारणले मान्छेले के भन्ला मतलब छैन, मान्छेलाई खुसी पार्न पनि जिउँदैनौँ, अनि मान्छेको प्रशंसा पनि चाहिएको छैन, मान्छेले गाली गर्दा पनि हामीलाई दुख्नेवाला छैन। त्यसैले परमेश्वरलाई खुसी पार्न प्रशंसाको आवाज निकाल्नुपर्छ। जब प्रशंसाको आवाज निकाल्छ नि, पहिलो कुरा के हुन्छ? परमेश्वर स्वर्ग छोडेर माथिबाट तल ओर्लिनुहुन्छ। पहिलो कुरो सबैले भन्नुहोस्, परमेश्वर ओर्लिनुहुन्छ अनि बीचमा बास गर्नुहुन्छ। आमेन। जहाँ प्रशंसा हुन्छ नि त्यहाँ परमेश्वरको बास हुन्छ। स्वर्गमा उहाँ बस्नुको कारण त्यहाँ रात दिन प्रशंसा हुन्छ। प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि, प्रकाशको पुस्तकमा हामी हेरौँ न त, 4 अध्यायको 8 पद र 19 अध्यायको 1 पद र 6 पद हामी पढौँ। यहाँ यसो लेख्छ, ती चारैवटा प्राणीका 6-6वटा पखेटा थिए, चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए, दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्थे। सबैले भन्नुहोस्, गाइरहन्थे। अनि त्यो यो गाउने भनेको यो झ्याउलाग्दो गाई होइन, मिठो मिठो बाजा बजाएर, सुनम सुनम जस्तो बाजा बजाएर। अहिले क्रिस्चियन गीतमा मिठो बाजा आउन थालेको छ, मिठो है, एकदम मिठो बाजा बजाएर रात दिन गाइरहन्छन् स्वर्गमा। सबैले भन्नु, स्वर्गमा रात दिन गाइरहन्छन्। ए बाबा, स्वर्गमा त शोक गरेर मनाउँदैन, बस्दैनन् क्या। गाउने भनेको के हो? तपाईँलाई थाहा छ अहिले यतिखेर हिट भएको को? प्रकाश सपुत। सुरु गरौँ त, गरौँ गरौँ। अनि जब गाउन थाले नि मान्छेहरू हटट्ट आएको त्यहाँ घटना पाउँछौँ हामी है। किन आज हिट भए? गाउन र बजाउन राम्रोसँग जानेर हो। किनभने स्वर्गमा पनि मान्छेहरू म्युजिक प्रेमी छन् क्या पृथ्वीमा। परमेश्वर म्युजिक प्रेमी परमेश्वर हुनुहुन्छ। स्वर्गमा रात दिन बजाउने र गाउने मान्छेहरू छन्। अनि ती बजाउने र गाउनेले के गर्छन्? गीत गाइरहन्छन्। अनि तिनीहरू पवित्र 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 सर्वशक्तिमान प्रभु जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ भनेर रात दिन गाइरहन्छन्। स्वर्गमा गरिने कुरा हो, यहाँ गर्दा स्वर्गको आशिष यहीँ पाइन्छ। सबैले भन्नु, स्वर्गमा गरिने काम यो पृथ्वीमा गर्दा स्वर्गको आशिष यहीँ पनि पाइन्छ। आमेन। त्यही भएर हामीले बाजागाजामा मिठो स्वर निकाल्नु जरुरी छ। कडाङ कुडुङ गरेर हल्ला गर्ने होइन, मिठो आवाज निकालौँ क्या। सबैले भन्नु, मिठो आवाज निकाल। तपाईँहरू जतिजना गाउन जान्नुहुन्छ मिठो गाउने क्या। तपाईँहरू के गर्नुहोस् भने अगाडि आएर गाउनुहोस्, क्वायरमा गाउनुहोस्। बुढो भएर फरक पर्दैन, बिहा गर्दा फरक पर्दैन, 5 जना नाति छन् भने पनि फरक पर्दैन, गाउनुपर्छ येशूको लागि।
है। अनि त्यस कारणले त्यहाँ रात दिन गाउँछ। अब प्रकाश 19 जाउँ त के भन्दो रहेछन् त्यहाँ पनि। प्रकाश 19 अध्यायको 1 पद, त्यसपछि मैले स्वर्गबाट एउटा ठुलो भिडले चर्को स्वरले यसो भनिरहेको सुने। वाह, सबैले भन्नुहोस्, भिडले भने रहेछ। ठुलो भिडले चर्को स्वरमा के भने रहेछ? हालेलुया, मुक्ति, महिमा, शक्ति हाम्रा परमेश्वरका हुन्। वाह, त्यस्तो भनेर भिडले भन्दो रहेछ। हामी भिडले पनि भनौँ न तल हालेलुयाबाट हुन्सम्म है। ल, 1 2 3, हालेलुया, मुक्ति, महिमा, शक्ति हाम्रा परमेश्वरका हुन्। अझ चर्को गरेर यहाँ चर्को गरेर स्वर्गमा गएको गीत यहाँ पनि गएको के? अब यसलाई सायद मेलोडी बनाएर गायो होला, हालेलुया। अब के भन्यो? मुक्ति, शक्ति। अब के भन्यो? लय हामी जान्दैनौँ कस्तो थियो, लय रेकर्ड छैन, तर गीत चाहिँ रेकर्ड गरेर यो यूहन्नाले देखेको प्रकाश हो। यूहन्नाले स्वर्ग गएर यसो दर्शनमा स्वर्ग देखेको त स्वर्गमा ठुलो भिडले गाइरहेको देखेछन् अनि भनिरहेका रहेछन् हालेलुया। अनि त्यसपछि मुक्ति, महिमा, शक्ति हाम्रा प्रभुका हुन्। शक्ति हाम्रो प्रभुको हो, हाम्रो मुक्ति पनि हाम्रो, महिमा हाम्रो, हालेलुया हाम्रो प्रभुको हो। आमेन। भने खोजेको सबै महिमाका राजा उहाँ हुनुहुन्छ अनि हामीलाई उहाँले चाहिँ शक्तिशाली पनि उहाँ हुनुहुन्छ अनि उहाँ चाहिँ हामीले गीत गाउन योग्यको हुनुहुन्छ। अरू कोही छैन गीत गाउन योग्यको। डराइ डराइ के को लडाइ, डराइ डराइ के को लडाइ। हाम्रा प्रभु सृष्टिकर्ता भएको कारणले शक्तिशाली महिमाका राजा, मुक्तिदाता प्रभु सृष्टिकर्ता भएको कारणले हामी हालेलुया उहाँको नाममा गाउँछौँ र बजाउँछौँ। डराइ डराइ हामीले आराधना गर्ने होइन, त्यो भएर खुसी साथ आराधना हो। त्यस कारण हाम्रो प्रभु योग्य हुनुहुन्छ, योग्य गाउन योग्य, उहाँको नाममा भजन गाउनु योग्य छ। 6 पदमा पनि के भनेको छ? त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लँदो पानीको आवाज र धेरै शक्तिशाली मेघ गर्जन जस्तो आवाज जस्तो मैले सुने। अनि यहाँ यसो भनिएको थियो, हलेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। आमेन। वाह। अनि 7 पद, हामी रमाउँ, अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। त्यो भनेको दुलही भनेको मण्डली हो। आमेन। त्यस कारणले आहो स्वर्गमा रमाइरहेका मानिसहरू हामी पाउँछौँ। हामी पृथ्वीका पनि मान्छेहरू, हामी स्वर्गका नागरिक हौँ। हामी रमाउनु पर्छ, आवाज निकाल्नुपर्छ, आवाज निकाल्नुपर्छ। जब चर्को आवाज निकाल्छ नि केही हुन्छ, केही हुन्छ। एरियोमा एउटा ठुलो घटना घट्यो। एरियोमा यहोशूको पुस्तकमा हेर्नुभयो भने एरियो सहर कब्जा गर्नुपर्ने थियो यहोशूले। अनि यहोशूले परमेश्वरको अगुवाई खोज्नपट्टि लाए, प्रभु कसरी यो ठुलो सहरलाई जित्ने होला त, पर्खाल भएको सहर छ, बडा गजबको सहर छ, यसलाई कसरी जित्ने प्रभु, हामीले कसरी जित्ने प्रभु भनेर परमेश्वरलाई सोद्धा परमेश्वरले एउटा आवाज भन्नुभयो, त्यो सहर घेरेर चर्को स्वरले कराऊ, त्यहाँको पर्खाल ढल्नेछ, समस्या समाधान सकियो। सबैले भन्नुहोस्, पर्खाल घेराऊ अनि सके जति कराऊ। त्यसले के जनाउँछ भने प्रशंसाको आवाज निकालो, तिम्रा समस्या ढल्नेछन्, तिम्रा समस्या समाधान हुनेछन्। आराधनामा शक्ति छ। यो छैन, त्यो छैन, यो भएन, त्यो भएन, यो गनगनको आवाज भन्दा परमेश्वरको आवाजमा शक्ति छ। प्रशंसाको आवाज निकालो, शत्रुहरू चुप हुन्छन्। प्रशंसाको आवाज निकालो, यहाँ एरियोका पर्खाल ढले, गऱ्याम गुरुम ढल्यो, किनभने आवाज कसैले निकाले। अब आवाज निकाल्न सक्नुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ हामीले। म चाहन्छु हाम्रो मण्डली आवाज निकाल्ने मण्डली होस्। त्यो आधा मरे जस्तो र जिउँदो जस्तो आमेन भन्न पनि पैसा तिर्नुपर्ने जस्तो निकै लोभी नहोस्। लोभी भने के हो? आमेन भन्दा पनि तिर पैसा लाग्छ भने जस्तो आमेनै नभन्ने। उब्रे फरक पर्दैन, आमेन भनौँ चर्को स्वरमा, जब चाहिँ वचन मन पर्यो भने अथवा त्यसलाई ग्रहण गर्नु पर्यो भने आमेन त्यत्तिकै टल्ल पर्ने होइन। हामी आमेन भन्ने मण्डली हुनुपर्छ। चर्को कराउने, आराधना गर्ने, कराउने हुनुपर्छ। यो यहोशू 6 अध्यायको 1 देखि 5 सम्म पढौँ, त्यसपछि 19-20 तिर पनि पढौँ। सर म पढ्छु ल। त्यस समय इजरायलीहरूको कारणले एरियो बिल्कुलै थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, एरियो र त्यहाँका राजा र वीर योद्धाहरू समेत तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकुहरूलाई र त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाओ र 6 दिनसम्म तिमीले त्यसै गर्नु। 4 पद, 7 जना पुजारीहरू 7वटा भेडाको सिङले तुरै सन्दुकको अघि अघि लिएर हिँड्नुन्। सातौँ दिनमा तिमीहरू त्यो सहर 7चोटि घुम्नु र पुजारीहरूले तुरै फुक्नु। अनि जब तिमीहरूले भेडाको सिङ तुरै धेरै बेरसम्म फुक्लान् तब तिमीहरूले तुरैको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउनु अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ। हरेक मानिस आफ्नो सिधा अगाडि अगाडि बढ्नु जानु। आमेन। सबैले भन्नुहोस्। अब यहाँ 5 पदले के भन्यो भने ठुलो सहर छ, पर्खाल भएको छ, अब यहाँ कराउँदा नै ढल्ने अरे के। यहाँ प्रशंसाको आवाजमा शक्ति छ। सबैले भन्नुहोस्, प्रशंसाको चर्को आवाजमा शक्ति छ। वाह। त्यसैले परमेश्वरले यहाँनिर अरू आइडिया दिनु भएन, पहिला चुप्प लाग्नु अनि आराधना गर्नु। अरू दुनियाँ दिवाना आइडिया केही दिनु भएन, मात्र प्रशंसाको आवाज निकालो, तिमीहरूले चाहिँ विजय हुनेछ। जब तिनीहरूले 5 पद मैले फेरि पढेँ, जब तिनीहरूले भेडाको सिङको तुरै धेरै बजेको फुक्लान् तब तिमीहरूले तुरैको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन्। सबैजना ठुलो स्वरले कराउनु अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ, समस्याहरू ढल्नेछन्। अब कराउन सिक्नुपर्छ यीशुको नाममा। हालेलुया भन्न सिक्नु पर्यो, येशूलाई महिमा भन्न सिक्नु पर्यो, येशूको जय जयकार भन्न सिक्नु पर्यो। त्यसपछि तपाईँका समस्याहरू निकै नै यसरी नै ढल्नेछन् प्रियहरू। त्यो एरियाको सहरले त्यही जनाउँछ, तपाईँका गढेका समस्या, जरा गाडेका। सहरमा पर्खाल भनेको पर्खालको जग पनि हुन्छ नि, जग हुन्छ कि हुन्न? अनि जग गहिरो हुन्छ, गाह्रो हुन्छ। त्यसरी नै तपाईँको जरा गाडेको समस्या किन नहोस्, हालेलुया भनेर मन खोलेर आराधना गर्नुहोस्, कराउनुहोस्, त्यसपछि त्यो गर्लम्मै ढल्नेछन्। आमेन। त्यस कारणले त्यो साउट हामीले चर्को कराउनु पर्छ। 19 पद हेर्नुहोस् है। तब सबै सुन चाँदी र काँसा र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्, तिनीहरूले भण्डारमा जानुपर्ने छ। अब 20 पद है। जब पुजारीले तुरै फुके तब मानिसहरू कराए। तुरैको आवाज सुन्ने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदसम्म घर लम्म ढल्यो अनि हरेक मानिस सिधा अघि बढ्यो, त्यो सबै सहरमा पसे, कब्जा गरे, कब्जा गरे। हालेलुया। शैतानलाई खुट्टामुनि पार्नु छ भने प्रशंसाको आवाज निकाल्नुपर्छ। भजन सङ्ग्रह 9 भन्छ, तिम्रा शत्रुलाई पिठ्यौँ फर्काएर भाग्ने बनाउनु छ भने प्रशंसा गर अरे के। आमेन। सबैले भन्नुहोस्, मेरा शत्रुहरू साथबाट भगाउने तरिका प्रशंसाको आवाज हो। हालेलुया भन्दा बित्तिकै हाम्रो एकजना पास्टर तुलसीलाई एक दिन बाघ आएछ खानालाई, जङ्गलमा प्रार्थना गरिरहेको बेलामा बाघ खुसी भएछ, के भन्छ भने ल एकजना पास्टर रहेछ खान पर्यो भनेर बाघ त नजिक आइसकेको छ। त्यसपछि हालेलुया भनेर कराएपछि बाघ त हाततिर भिडबाट खसेर कहाँ गयो गएर बाघ त दौडेछ। हाम्रो पास्टर तुलसीले बेला बेला गवाई गर्नुहुन्छ, मलाई त्यो यदि हालेलुया नभनेको भए त्यो बाघले मलाई हालेलुया भन्थ्यो, हालेलुया खाइदिनु रहेछ। त्यस कारणले हालेलुयामा शक्ति, त्यो भनेको चर्को स्वरमा प्रशंसा भयो भने स्वर्ग एक सेकेन्डमै तल झर्छ। अनि परमेश्वर अगाडि आएपछि कुन समस्या खडा हुन सक्छ र? परमेश्वरको अगाडि त समस्या के हुन्छन्? बिलाउँछन्, बिलाउँछन्। आमेन। त्यो कुरा बुझ्नुपर्छ। 9 अध्याय पल्टाउनुहोस् त, म सर र बाइबल मात्रै पढ्दैछु। 8:2 हेऱ्यौँ भने पनि त्यही लेखेको छ। 8:1 र 2 हेरौँ है त। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महान छ, तपाईँका महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। स्वर्गमा महिमा हुन्छ है। 2 पद, शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूको कारणले अनि शत्रुहरू प्रतिपक्षलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभयो। आमेन। सबैले भन्नु, शत्रुहरू प्रतिपक्षलाई दुश्मनलाई चुप गराउन तपाईँले शिशुहरू र दुधे बालकको ओठबाट प्रशंसा निकाल्नुभयो। आमेन। आज हरेकले प्रशंसाको आवाज निकाल्नुहोस्। ठुसो परेको आवाज होइन, गनगनका आवाज होइन। आज धेरैजना हारेर हरुवा जीवन जिउनुको कारण गनगनको आवाज जिउने, यो भएन त्यो भएन, यो छैन त्यो छैन, ह्या हु चाच गानी त्यस्तै हो भन्यो भने झन् गरिब हो त्यो मान्छे। लेखिराख्नुहोस्, अगमबाणी सम्झिनुहोस्। चाच गानी त्यस्तै हो, जाति गानी त्यस्तै हो, जहाँ गानी त्यस्तै ए गऱ्यो भने त्यसलाई अब झन् गरिबी र भूत लाग्नेवाला छन्। ए जहाँ गए नि त्यही हो भएन भन्छ भने, ए बाबा नासरतका येशूलाई भेट्न आउन त प्रशस्त कटनी मण्डलीमा। आमेन। सबैले भन्नु, नासरतका येशूलाई भेट, समस्या त घुँडा टेक्रिहाल्छ नि, शत्रु त भागेर गइहाल्छ नि। त्यसकारणले प्रतिपक्षीलाई चुप गराउन उहाँको तरिका भनेको प्रशंसा निकाल्ने। तिमीहरूका मुखबाट प्रशंसाको आवाज निस्कोस् ताकि तिमीहरूकै शत्रु नष्ट हुन्। आमेन। अब 9मा हेरौँ, भजन सङ्ग्रह 9मा एकबाट पढ्दै जाउँ है त, कहाँसम्म हुन्छ। हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्छु, तपाईँका सबै आश्चर्य कर्मको म वर्णन गर्नेछु। म तपाईँमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च परमेश्वर, तपाईँको नाउँमा म स्तुति गाउनेछु। किन त्यसरी गाउँछ? दाउद भन्दा दाउदले 3 पदमा भन्छन्, मेरा शत्रुहरू पिठ्यु फर्काएर भाग्छन्। हालेलुया। सबैले भन्नुहोस्, मेरा शत्रुहरू पिठ्यु फर्काएर भाग्छन्, पिठ्यु फर्काएर भाग्छन्। किन? 1 र 2 पदको शक्तिले 3 पदमा शत्रु हरायो। हालेलुया। यहाँ भन्छ, हे परमप्रभु, मेरा पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्य कर्मको वर्णन गर्नेछु। किन गर्ने वर्णन? दाउद भन्दा 2 पदले भन्छ, म रमाउनेछु, उल्लसित हुनेछु। रमाउने मान्छेको आवाज त्यस्तै हुन्छ, डरपोकले भरिको त्यो डरपोकको आवाज हो। अनि उल्लसित हुन्छन् अरे दाउद। किन हुन्छ दाउद? किनभने जब प्रशंसा निस्किन्छ मेरा शत्रुहरू पिठ्यौँ फर्काएर भाग्छन्। त्यो शत्रुको चाहे जोसुकै होस्, अब प्रायः जसो हाम्रा शत्रु मान्छे होइन, हामी क्षमा दिन्छौँ, तर हाम्रो शत्रु भनेको रोग, गरिबी, समस्या, बोझ, बन्धन, डर, चिन्ता, जे जे तपाईँसँग समस्या छ त्यसलाई शत्रुको 1 नम्बर लिस्ट राख्नुहोस्। त्यसलाई त दिनरात हकार्नुपर्छ, भित्तामा लेख्नुहोस् त्यसलाई, ओइ गोलियत अझै ढल्या छैनस्, ओइ ऋण त जा येशूको नाउँमा भनेर तपाईँले त्यसलाई चाहिँ ढुङ्गाले हानेर हुन्छ कि क्यारेर हुन्छ कि खुट्टाले कुल्चेर हुन्छ कि। अस्ति एकजना पास्टरले भन्दै थिए, उसको घरमा ऋण थियो अरे, जम्मै बिलहरू आइसकेछ, पैसा रहेनछ, यति बिल भएर जम्मै ल्याउँदै त्यही टेक्दै खुट्टामा टेक्दै अनि उफ्रिँदै कुल्चिँदै सबै बिललाई कुल्चे कुल्चे कुल्चे, अनि 2-3 दिनपछि एकजना मान्छे आएर चाहिएको भन्दा बढ्ता पैसा दिएछ, ऋणमुक्त उत्तिखेरै। कतिनिर आबै भएर यदि ऊ डिप्रेसनमा जाने मान्छे रहेछ यस्तरी, ऋण त यताबाट पनि यता पनि आइगयो साउ, उता पनि आइगयो साउ, यता पनि आइगयो साउ, आइगयो, अब के गर्ने? अनि साउले ओ छैन भरोसा गरेर अब मर्नेवाला भइसक्यो रहेछ। तर उसले के गर्यो? हँ यीशुको नाउँमा भनेर गीत लाएर, प्रशंसाको आवाज लाएर, बिललाई खुट्टामुनि पारेर टेकेर उब्रेपछि, घन्टौँ उब्रेपछि अचम्म भइगयो, स्वर्ग ओर्लेर आएछ। परमेश्वर नजिक भयो भने के का कति जतिसुकै ठुलो समस्या किन नहोस् मतलबै छैन क्या। जतिसुकै ठुलो ऋण भने मेरो ऋण त ठुलो छ, जतिसुकै ऋण होस् त्यति परमेश्वरलाई कम हुन्छ है, त्यति कम हुन्छ। हा 3 पद सबैले ध्यान दिएर हेर्नुहोस् है। मेरा शत्रुहरू पिठ्यौँ फर्काएर भाग्छन् अनि तिनीहरू तपाईँको सामुन्ने ठक्कर खाएर नष्ट हुन्छन्। सबैले भन्नुहोस्, ठक्कर खाएर नष्ट हुन्छन्। कसरी? जब तपाईँ आराधनामा गाउनुहुन्छ हर्षले उल्ल। 2 पदले के भन्यो? रमाउनेछु, उल्लसित हुनेछु। उल्लसित के? उल्लसित। तपाईँलाई डिबी पऱ्यो भने घर कसरी नाच्छन् मान्छेहरू? बिहा गर्दा कसरी नाच्छन्? उल्लसित भयो भने के हुँदो रहेछ? हाम्रा शत्रुहरू घुँडा टेक्दा रहेछन्। यो बुझ्न पर्यो क्या, आवाज निकाल्न पर्यो सबै विश्वासीले। सबैले भन्नु, आवाज निकाल, शत्रु भयो। आमेन। शत्रु भगाउने तरिका आवाज, प्रशंसाको आवाज। अनि तपाईँले शत्रु बोलाउनु छ भने त म त मर्न लाग्यो, ठुलो समस्या, ठुलो रोग, आफै कसैलाई नलाग्ने रोग मलाई पो लागेछ, कसैलाई नहुने मलाई खोकी लागेछ भनेर कुवाक्य बोल्नु भएन क्या। कसैलाई नहुने समस्या मै माथि आइपऱ्यो, हे प्रभु के दशा आइपऱ्यो यसो भन्नु भने अझ त्यो त के दशा, अझ हेर्न त्यस्तै बोल्दै जा न कति ल्याउँछु भनेर भूत त अझै त्यस्तो कुवाक्य नबोलौँ। यीशुले आफ्नो एउटा वचनले पुरा पृथ्वी बनाउनु भएको। त्यो सगरमाथा चढ्नलाई 40 लाखभन्दा बढी लाग्छ।
सगरमाथा चढ्नलाई करोड लाग्छ, लाग्छ लाग्दैन? हाम्रो यीशुले भइजा भन्दा भएको माथा सगरमाथा हो त्यो। कति त्यस्तो मान्छे कति महँगो लाएर चढ्छन्, हाम्रो प्रभुले बनाएको पैसा तिरेर। आमेन। हाम्रो प्रभुले बिना सुटे स्वाट्टै हिमालको डाँडो भइजा नेपालमा उपस्थित भनिदिएपछि भइगयो। समुद्र त्यस्तै भइगयो। यहाँ समुद्रबाट अर्को समुद्र जान कति महँगो छ, तर यीशुले स्वाट्टै भइगयो। हाम्रो प्रभु कति शक्तिशाली हुनुहुन्छ तपाईँलाई थाहा छ? पृथ्वीको जम्मै माटोलाई एउटा बाल्टीमा जम्मा गर्नुहुन्छ अरे क्या। पृथ्वीलाई बित्ताले नाप्नुहुन्छ हाम्रो प्रभु, त्यति शक्तिशाली हुनुहुन्छ। तपाईँ के डराउनु? यशैया 40 लेखाएको छ, पल्टाउँ पल्टाउँ यशैया 40 हेरिहाल्नु हाम्रो प्रभुको शक्ति। ल यशैया 40 को 12बाट म पढिदिन्छु। यहाँ यसो लेखेको छ, कसले पानीलाई आफ्नो अन्जुलीमा अथवा आफ्नो बित्ताले आकाशलाई नापेको छ? पुरा पृथ्वीको पानीलाई अन्जुलीमा हाल्ने प्रभु मेरो पिता हुनुहुन्छ। अनि आफ्नो बित्ताले आकाश नाप्नुहुन्छ। अनि के भनेको छ? कसले पृथ्वीको माटो डालोमा भरेको छ? पृथ्वीको सबै माटोलाई डालोमा भर्ने हाम्रो प्रभु हुनुहुन्छ, त्यति शक्तिशाली। अथवा पर्वतहरू तराजुमा र डाँडाहरूलाई उहाँले काँटामा जोख्नुहुन्छ। उहाँले जोखेको कसैले छ? छैन, उहाँले त्यो काम गर्नुहुन्छ। अब 13मा, कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई कसले शिक्षा दिएको छ? बुद्धिको प्रकाशको निम्ति परमप्रभुले कससित सल्लाह लिनुभयो? कसले उहाँलाई ठिक बाटो सिकायो? कसले उहाँलाई ज्ञान दियो? समझ कसले देखायो? अब 15, जाति जाति त बाल्टीको एक थोपो पानी जस्तै छन्, तिनीहरू तराजुमा टाँसिएको धुलो जस्तै छन्। उहाँले त टापुहरूलाई मसिनो धुलो जस्तै जोख्नुहुन्छ। सबैले भन्नुहोस्, डाँडा पर्वतलाई, पहाडलाई, टापुलाई तराजुमा जोख्ने प्रभु हुनुहुन्छ। त्यति शक्तिशाली परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। पृथ्वीको सबै पानीलाई अन्जुलीमा राख्ने, आकाशलाई बित्ताले नाप्ने, सबै माटोलाई डालोमा राख्ने अनि पहाडलाई तराजुमा जोख्ने। अर्को भाषामा सगरमाथालाई तराजुमा, यो माथिको हाम्रो अन्नपूर्ण त देखिन्छ नि, यो अन्नपूर्ण डाँडा कति किलो छ भनेर तराजुमा जोख्ने हाम्रो पिता हुनुहुन्छ। त्यति शक्तिशाली हुनुहुन्छ। खै कुरा बुझेको हो? आजबाट अलि आँखा चाहिँ खुल्ला जस्तो छ। आमेन। चर्को कराउने मण्डली हुनुपर्छ। किनभने किन कराउने? शत्रु भाग्छ। तर घमण्डको कराइ गऱ्यो भने फेरि राम्रो हुँदैन। फेरि भ्यागुतो करायो भने सर्प आएर च्यापिदिइहाल्छ। म जस्तो को छ र, होइन, मेरो प्रभु जस्तो को छ र। सबैले एक धेरै भ्यागुतो कराएको कराउनु, भ्यागुतो क्यारे कराउँछ, म जस्तो को छ र, ए ट्यार ट्यार गर्छ अरे क्या। अनि सर्पले कता ट्यार गर्छ, गएर समात्न पऱ्यो भने सर्पले खाइदिन्छ। त्यो घमण्डको कराइ हो। हामी त नम्रताको कराइ हो। हामी म त सक्दैन प्रभु, येशूको जय होस् भन्ने हो। नम्रले के गर्छन्? प्रशंसा गर्छन्। घमण्डले के गर्छन्? ट्यार ट्यार गर्छन्। अनि सर्पले आज आनन्द आयो, धन्यवाद ट्याटरे भाइ भनेर। तिमी नकराएको भए। अनि जो चाहिँ मान्छे घमण्डले कराउँछ नि, अनि शैतान चाहिँ आउँछ, कता होला मेरो कान्छा भाइ, यसलाई दुःख पार्न पाए भनेर शैतान त अनि आइहाल्छ। त्यो भएर घमण्ड छोड, नम्रताको वस्त्र धारण गर, कराऊ, लज नमान। म किन कराएर उफ्रिरहेको छु भन्दा नम्र भएर हो। घमण्ड भयो भने मलाई के भन्ला हल्लाउले, आदरणीय जनसमुदायहरू, ओए धेरै नचल्का भन्ने, अरूले थर्काउने, त्यस्तो होइन। नम्र म को हुँ र, म जो छु अनुग्रहले छु। आमेन। त्यस कारण मलाई लाज नाच्न लाग्दैन, लाज लाग्दैन, डर पनि लाग्दैन, हाँस्नु लाग्दैन। म यहाँ मात्र होइन, अस्ति काठमाडौँमा पनि उफ्रेर बोलेको। आमेन। किन बोले मलाई? नम्र भएर बोलेको। त्यस कारणले अब हामी चाहिँ डराउनु पर्ने अवस्था छैन। बरु प्रशंसा हामीले गऱ्यौँ भने हाम्रा शत्रुहरू चुप गराउन सक्छौँ। तपाईँले योशापात भन्ने राजा सुन्नु भएको होला। त्यो राजालाई तिनवटा देशका ठुला ठुला सिपाहीहरू हजारौँ लाखौँ आइगए मार्नलाई। अब के गर्ने? ऊ त प्रभुसँग उपवास बस्यो। अब प्रार्थना गर्न थाल्यो, प्रभु मार्ने भयो शत्रुले, लौ न प्रभु। अनि क्यार्ने होला, आइसके, खारा परदेशमा आइसके, यो यहाँनिर आइसके भनेर खबर आयो, मार्न आइसके शत्रुहरू, ठुलो सेना आइसक्यो अरे योशापात राजा र उनका सबैलाई मार्नको लागि। तर परमेश्वरसँग अगुवाई मागेपछि के भयो? परमेश्वरले भन्नुभयो, तिमी लड्नु पर्दैन, परमेश्वर लड्नुपर्छ, तर तिमीले एउटा काम गर्नुपर्छ। के काम प्रभु? हामी गर्न तयार छौँ।
प्रशंसाको आवाज निकाल, बाजा बजाउनेहरूलाई अगाडि बोलाऊ। अनि सारा मान्छे बाजा बजाउने, नाच्ने र गाउने, उताबाट शत्रुहरू, बन्दुकहरू है, बमहरू, गोलीहरू, तरबार भाला ल्याएर आएका छन्। अब हामी यताबाट परमेश्वरका मान्छेहरू नाच्दै जानुपर्ने अरे, येशूको जय होस् भन्दै जाने, उताबाट भाला ल्याएर आएको छ। परमेश्वरले के भन्नुभयो? त्यही भन्नुभयो, तिमीहरू झन् म ठुलो बुद्धि दिन्छु, झन् ठुलो बम बनाऊ भन्नु भएन, झन् ठुलो तरबार बोकेर जाऊ भन्नु भएन। उहाँले चाहिँ बरु प्रशंसाको चर्को आवाज निकाल भन्नुभयो। जब परमेश्वरको चर्को आवाज निकाले नि, परमेश्वरलाई रिस उठेर शत्रुहरूलाई त फडे फडे गर्दा सबै कहाँ हराए हराए। बाइबलले भन्छ, एउटा इङ्ग्लिस बाइबल भन्छ, जब यता चर्को स्वरमा प्रशंसा गर्न लाग्यो, परमेश्वर उता बम पठाइदिनु अरे उताबाट माथिबाट, एम्बुस देम। इङ्ग्लिस बाइबल कसरी सम्झन्छ भने नेपालीमा अल्मलिएर आफू आफू हानाहान गरेर मरे अरे भनेको छ। तपाईँले त्यो पल्टाउनुहोस् त, हामी हेरौँ ल। इतिहास 20, दोस्रो इतिहास 20 अध्यायमा जानुहोस्, एक पदबाट पढौँ ल। 20 अध्यायको यहाँ यसो लेखिएको छ, म पढेर सुनाउँछु ल। यहाँ यसो लेखेको छ, यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनाहरू, बाफ्रे बाप धेरै देशका आइसकेका छन्, योशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एउटा ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लड्न आइरहेछ भनेर सुन्यो। अनि हासोन तामार अर्थात् एनगदीमा पुगिसक्यो भनेको छ अरे। अनि त्यसपछि 3 पद, यस्तो विपदको समाचार सुनेर योशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्ने घोषणा गरे है। अनि त्यसपछि तिनले प्रार्थना गरे, के के गरे। अनि लास्टमा 15मा जाउँ ल, 15 पदमा उफ्रिएर जाउँ हामी। 15मा अनि तिनले भने, त्यो एकजना अगमवक्ता आयो त्यहाँ, अचानक अगमवक्ता निस्के, हे यहुदा र यरूशलेमका सबै बासिन्दा र राजा योशापात सुन्नुहोस् भनेर उसले अगमवाणी गर्दैछ, अथवा परमेश्वर उसँग बोल्नुभयो र यसो भन्छ, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराओ। सबैले भन्नुहोस्, नडराओ। आओ अब हेर्नुहोस् है, यस ठुलो सैन्य दलदेखि नआत्तियो, ए ठुलो समस्यादेखि नआत्तियो, प्रशंसाको आवाज निकालो। भोलि आज देखेका शत्रुहरू भोलि देख्नु पर्दैन, आज देखेका शत्रु भोलि देख्नु पर्दैन। यदि आवाज निकाल्ने हो भने येशूले के भन्नुभयो? मत्ती 2:20 कसैले पढिदिनु न। यहाँ औँला हालिराख्नु, यहाँ औँला हाल्नु, यहाँ फर्केर आउनुपर्छ फेरि। यहाँ त मलाई एउटा शब्दमा अर्को पद आइगयो, त्यो भए उता दौड्नु पर्ने भयो। मत्ती 2:20 के लेखेको छ मै पढिदिन्छु। स्वर्गदूत आएर भने 19मा भन्छ, तब हेरोद मरेपछि परमप्रभुका स्वर्गदूत सपनामा योसेफ कहाँ आएर देखा परेर भने, उठ, बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा जाऊ, किनभने बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। सबैले भन्नुहोस्, मेरो प्राण लिन खोज्नेहरू मरिसके। सबैले फेरि भन्नुहोस्, मेरो प्राण लिन खोज्ने रोग, शत्रु, शैतान, बोझ, बन्धन, श्राप, पाप जेसुकै होस्, यीशुले खत्तम गरिसक्नुभयो। यो गुड न्युज हो। तेरो प्राण लिनेहरू मरिसकेका छन्, जा उठेर राज्य गर। तेरो प्राण लिनेहरू मरिसकेका छन्, मार्न खोज्नेहरू आफै मरे, खाल्टो खनेका थिए तँलाई हाल्न आफै परेर मरे, तँ चाहिँ जा मेरो सेवा गर। आज सबैलाई यही छ, तपाईँ सबैलाई भन्न चाहन्छु, तपाईँको प्राण लिनेहरू सबै मरिसकेका छन्। जानुहोस्, प्रशंसा गर्नुहोस्, प्रशंसाको आवाज निकाल्नुहोस्। तपाईँका सुदिन फर्के, उन्नति, प्रगति, विजय र आशिषको जीवन जिउनुहोस्, देशमा सुसमाचार सुनाउनुहोस्, चम्किनुहोस्, राज्य गर्नुहोस्। तपाईँको प्राण लिनेहरू मरे। किन लेखेको प्रभु भने मैले यो अस्ति म ए प्रभु यीशुको प्राण लिन खोज्ने त मरिसकेका रहेछ नि त भनेर क्रुसमा जानुपर्ने थियो, तर त्यो कुटाइममा आएको रहेछ क्या, समय नहुँदै मार्न खोज्नेहरूलाई चाहिँ उहाँले भन्नुभयो त्यही। त्यसले गर्दाखेरि यो किन लेख्नुभयो प्रभु भन्दाखेरि तिमीहरूका सान्त्वना र उत्साहको लागि अथवा हाम्रो शिक्षाको लागि उहाँले त्यो लेख्नु भएको हो। आमेन। त्यसले गर्दाखेरि अब सुन्नुहोस्, फेरि हामी पल्ट्यौँ, इतिहासमा जाउँ। हामी इतिहास 20 अध्यायमा जाँदैछौँ, 20:15मा पढ्दैछौँ हामी, फेरि पढौँ ल। यहाँ सुन्नुहोस् सबैजनाले, यहाँ ल्याएको छ 15 पद। तिनले भने, हे यहुदा यरूशलेमका सबै बासिन्दा र राजा योशापात सुन्नुहोस्, परमप्रभु तपाईँलाई यही भन्नुहुन्छ, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्त्यौ। फेरि भन्नुहोस्, नडराऊ, ठुलो समस्यादेखि नआत्त्यौ, किनभने यो लडाइँ परमप्रभुको हातमा तिमीहरूको हातमा होइन। तिमीहरूले चाहेर केही गर्न सक्दैनौ, त्यसकारण लडाइँ परमप्रभुको हो, प्रशंसा गर्ने काम तपाईँ र मेरो हो। त्यही भएर है त्यहाँ छ, त्यही भएर लडाइँ परमप्रभुको हातमा छ अनि विजय हाम्रो हातमा दिनुहुन्छ उहाँले। 16मा भोलि तिनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिजको उकालो बाटो भएर आउनेछन्, तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेटाउनेछौ। यो लडाइँ फेरि भन्दै हुनुहुन्छ 17मा, यो लडाइँ तिमीहरूले लड्नुपर्ने छैन, तातीमा दृढ भएर पर्खिबस, परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। नडराऊ, न त आत्तियो भनेको नआत्तियो, भोलि तिमीहरूको सामना गर्न तिमीहरू निस्क, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ। नआत्य, नआत्य, निस्क बरु निस्क, लडाइँ गर्न निस्क, तर भाला लिएर होइन। अब के लिएर जानुपर्ने हेर्दै जाउँ। 18मा त योशापात भुइँमा घोप्टो परे र यहूदा र यरूशलेमका सबै बासिन्दाहरू र परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे र कहात र कोरह वंशका कोही लेबीहरू खडा भए र चर्को स्वरले परमप्रभुको परमेश्वरको प्रशंसा गरे। के गरे, के गरे? फेरि हेरौँ है, के गरे? योशापात घोप्टो परेर आराधनातिर लाग्यो। अनि 19मा कहात र कोरह वंशका केही लेबीहरू खडा भए र चर्को स्वरले परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा गरे। वाह वाह वाह। अब सुन्दै जाउँ है तल पद 20। तब तिनीहरू बिहान सबेरै उठेर तकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर योशापातले भने, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह, उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर, तिमीहरूको फलिफाप हुनेछ है। अनि ठिकै छ, आमेन। 21मा मानिसहरूसित सल्लाह गरेपछि तिनीहरूले कतिजनाले के गरे? परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि, सबैले भन्नु, सेनाको अघि अघि गाउन नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए। के गाएछन् है? परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँको प्रेम अनन्त कालसम्म रहिरहन्छ। अनि 22 पद, तिनीहरूका प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी, सेईर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भयो र तिनीहरू परास्त भए। आमेन भन्नुहोस्, आमेन। प्रशंसाको आवाज सुन्ने बित्तिकै के भयो? शत्रुहरू परास्त भए। आवाज निस्किने बित्तिकै येशूलाई महिमा भनेर करम त हामी येशूलाई महिमा होस्, हाम्रा परमेश्वर, हाम्रो तर्फबाट लड्ने परमेश्वर, हामीलाई सधैँ विजय दिने परमेश्वर, हाम्रो अनिष्ट हुन नदिने परमेश्वरको प्रशंसा होस्, हाम्रा सबै पाप क्षमा दिने परमेश्वरको प्रशंसा होस्। सबैजना कराउनु है, कराउनुहोस्, परमेश्वरको प्रशंसा होस्, मेरा सबै पाप धुने परमेश्वरको प्रशंसा होस्, मेरा सबै रोग निको पार्ने परमेश्वरको प्रशंसा होस्, मेरा शत्रुहरूको सामु भोज तयार गर्ने परमेश्वरको प्रशंसा होस्। वाह, यसरी तपाईँले प्रशंसाको आवाज निकाल्नु। जे समस्या छ नि त्यसलाई बोल्नुहोस्, ए समस्या तँ त घुँडा टेकिस्, किनभने मेरा परमेश्वरको प्रशंसा होस्, तँ जस्ता शत्रुबाट छुटकारा दिनुभयो। कसैसँग उदाहरणको लागि 1 लाख ऋण छ, गाह्रो भइरहेछ भने ए ऋण त नष्ट भइस्, किनभने त ऋणबाट मुक्त गर्ने परमेश्वरको प्रशंसा होस्। म त मुक्त भइसके। अब नाच्नु सुरु गर्नुहोस्। टेप किन्नु भएको छैन किन्नुहोस्, 1000 रुपियाँमा सानो एउटा बक्स पाइन्छ, एउटा घर धान्छ, अनि मजाले नाच्नुहोस्। नाच के नाच, शक्ति छ। मैले तपाईँले नहुने कुरा सिकाएको होइन। बुढो भएर लाज मान्नु पर्दैन। ए अरू त नाच्ला जवान मान्छे, म त बुढो भएँ, के का बुढो? परमेश्वरको अगाडि तपाईँ छोरी हो, छोरा हो, सानो मान्छे हो। सबैले भन्नुहोस्, उमेर ठुलो पो भएको हो त, परमेश्वरको त छोरै हो त तपाईँ त। आमेन। परमेश्वरले के देख्नुहुन्छ तपाईँलाई भने, परमेश्वरले तपाईँलाई चाहिँ ओहो उहाँलाई त साथी भन्नु पर्ला, अह उहाँले भन्नु न ठुलो भएछ हौ काका भन्नु पर्ला, त्यो होइन, छोरै हो उहाँ तपाईँ। भोलि चाहिँ मरिसकेपछि स्वर्ग जाँदाखेरि ए मेरो छोरो आयो, स्याबास, पहिला अँगालो हालौँ त छोरो, तैँले मलाई विश्वास गरिस्, तँलाई धेरै मान्छेले सताउँदा पनि तैँले विश्वासबाट पछि हटिनस्, तैँले मेरो आराधना गर्न छोडिनस्, छोरा आइज अँगालोमा भने झ्याप छोरा अथवा छोरी भनेर अँगालो हाल्नुहुन्छ। आमेन। ए काका आउनुभएछ, भोज तयार गरेर भन्नुहुन्न उहाँले चाहिँ। कोक ल्याऊ, काका आए। फेरि स्वर्गमा कोक चल्दैन, छुट्टै महिमित संसार हो। आमेन। ल चर्को स्वर निकालौँ, प्रशंसा गरिराखौँ, हालेलुया, प्रशंसा गरिराखौँ। सबैलाई म भन्दैछु प्रियहरू, मान्नु होला। फेरि अहिले एकछिन तातिने, घर गएर बिर्सिने नगर्नुहोस्, सेलाउने नगर्नुहोस्, घर पनि बढी तात्तिनुपर्छ। म यहाँ किन बढी तात्तिएको भन्दा घर तात्तिने मान्छे भएर हो। आमेन। घर तात्तिने मान्छे बन्न पनि तात्तिन्छ, घर नतात्तिने यहाँ तात्तिन खोज्दा नि मेसो मिल्दैन कि कसरी तात्तिने है। त्यो तात्तिनु घर चाहिँ मेरा शत्रुहरू तिमीहरू के हेरेको, के हेरेको, नष्ट भइजाऊ भन्नुपर्छ। एकजना अगमवक्ताले त्यसरी भनेका छन्, ए के मलाई हेरेको शत्रुहरू खतम हौ न तिमीहरू भनेको छ। मिकामा लेखाएको छ, 7:8 पढ्नु भने त्यो लेखाएको छ, पढ्नु न त्यो कसैले, ए मै पढिदिउँला। तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु, मलाई बचाउने परमेश्वरको प्रतीक्षा गर्दछु। सबैले भन्नुहोस्, मलाई बचाउने परमेश्वरको प्रतीक्षा गर्छु। फेरि भन्नुहोस्, मलाई बचाउने परमेश्वरको म प्रशंसा गर्छु, उहाँको बाटो हेर्छु, अनि मेरा परमेश्वरले मेरो बिन्ती सुन्नु भएको छ। आमेन। सुन्नुहुनेछ भन्छ। ल 8 पद, ए मेरा शत्रु खिसी गर्दै सन्तुष्ट नहौ, म लडे पनि उठिहाल्छु, मेरो अँध्यारोमा भए पनि परमप्रभु मेरो ज्योति हुन्छ। तिमीहरू चुप लाग, खिसी गर्दै नबस, मेरो दुःख देखेर यहाँ कोही रमाउनु पर्दैन, यहाँ अहिले म त झन् शक्तिशाली भएर निस्किनेवाला छु भनेर तपाईँले भन्नुपर्छ। सबैले भन्नुहोस्, ए मेरा शत्रुहरू हो, खिसी गर्दै के बसेको, अहिलेको भन्दा 10 गुणा आशिष हुनेवाला छु म। त्यो अवस्था देख्यो भने के होला तिम्रो हालत? आमेन। त्यसैले तपाईँले के गर्नुपर्ने रहेछ? एकदम एकदम चर्को स्वरले कराउनु पर्ने रहेछ। ए कोही यहाँ मलाई देखेर हाँस्नुपर्ने, गिजाउनु पर्ने, सतावट दिनुपर्ने वाला छैन। मेरा परमेश्वर मसँग हुनुहुन्छ, बचाउने परमेश्वर मसँग हुनुहुन्छ, बचाउने परमेश्वरको बाटो हेरेको छु मैले, बचाउने परमेश्वरको बाटो हेरेको छु मैले, जुटाउने परमेश्वरको बाटो हेरेको छु मैले, शत्रुहरूका सामने भोज तयार पार्ने परमेश्वरको बाटो हेरेको छु मैले। तिमीहरू सन्तुष्ट नहौ। हालेलुया, आमेन। अब 23 पदमा जाउँ हामी। कहाँको 23? 2 इतिहास 23, 20 को 23, 2 इतिहास 20 को 23 पद पढ्दैछु मैले। चर्को आवाजले त्यति फरक पार्दो रहेछ। 22 पद भन्यो, चर्को आवाज सुन्ने बित्तिकै उनीहरू अर्मल्ल भए, परास्त भए। 23 पदले भन्छ, अम्मोनी, मोआबी र सेईर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खतम गर्न, नाश गर्न उठे। तब उनीहरूले सेईरका मानिसहरूलाई नाश गरिसके। तब उनीहरूले आपसमा नै एकअर्कालाई अन्धाधुन्दा आक्रमण गरे। यहाँ इङ्ग्लिस बाइबलले के भन्छ भने परमेश्वरले नै बम पठाइदिनु भयो भनेको छ। Mine, he ambush them. Ambush, ambush भनेको सानो सानो बम क्या, पठाएर खतम बनाइदिनु भयो। अनि यहाँ भन्छ एक आपसमा हाना हान गरेर मारेर, ए तँ हलाउनुको छोरो होइनस् त, है त जोसुकै किन नहोस् भनेर आफू आफूमा हानाहान गर्छ। त कस्तो किसिमको आत्मा आएको हो तिनीहरूलाई। उति बेलासम्म एकतामा आए, अहिले चाहिँ उनीहरू झगडा गर्दैछन् आफू आफूमा, अनि परास्त भइसके, अन्धाधुन्दमा आक्रमण गरे 23 पद अनुसार। अब 24मा जब यहूदाका मानिसहरू उजाडी स्थानमा भएको अग्लो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मरिरहेका पो देखे त उनीहरूलाई एउटै पनि उम्केको थिएन। सबैले भन्नुहोस्, एउटा उम्केको रहेनछ, सबै भुइँमै देखे, मरिसकेका देखे। अब एक कुरा बुझ्नुहोस्, तपाईँले हेर्दा त तपाईँका शत्रुहरू त मरिसकेको देख्नुहुनेछ। अब कीटाणुहरू मरिसके, भाइरस मरिसके, शत्रुहरू मरिसके, ऋण मरिसक्यो, डर मरिसक्यो। अब तपाईँका शत्रुहरू येशूले मारिसक्नु भएको छ क्रुसबाट। तपाईँ त अब हेर्दा विजय मात्रै देख्ने हो। सबैले भन्नुहोस्, हेर्दा विजय देख्ने मान्छे हो म। आमेन। नलडिकनै विजय, किनभने परमेश्वर पहिले लडिसक्नु भएको छ। यसो हेर्दा त पहिल्यै मरिसकेको छ। होइन, कसले हान्यो भन्दाखेरि तिम्रै प्रशंसाको आवाज आयो, स्वर्ग पुग्यो, स्वर्गबाट सेना आयो, खतम बनायो, सकियो।
उनीहरू आफू आफू हानै खतम भयो। ल जा, सबैले भन्नुहोस्, प्रशंसाको आवाजमा शक्ति छ। त्यसैले चर्को स्वरमा आवाज निकाल्न सिक्नुहोस्, बानी बनाउनुहोस्। धेरैको बानी हुँदैन क्या, के बानी हुन्छ? खालि कुरा काट्ने बानी हुन्छ। ए अनि म अब यस्तो विचार गर्नुभयो भने मैले यसो विचार, अनि त्यसरी कुरा काट्नेको अनि जीवन के होला? गरिबी, अशान्ति, डर, चिन्ता, बोझ हुन्छ। अनि उनीहरू त्यसैमा रमाइरहेछन्, भूतले मलाई खेलाइरहेछ, थाहै हुँदैन। तिमीभित्र 10वटा हो कि 20वटा भूत बोकेको छ थाहै हुँदैन। उनीहरूले त ए ठिकै छ। अस्ति हाम्रो पास्टरनी आमाले बोल्नुभएको थियो नि भूत निकाल्ने कसरी भनेर एउटा वचन, अनि उहाँले भन्नुभएको थियो जो कुरा काट्दा मजा आउँछ नि, कुरो बुझ्नुहोस् कि शान्ति भूत तपाईँलाई लागिरहेछ। त्यो छटपटी गर्ने भूत होइन, त्यो कुरा काट्ने भूत हो। फेरि त्यो मजा आउँछ है कुरा काट्नु चाहिँ कहिले। अब हामी यतातिर जाउँ। अब के भयो? चर्को स्वरमा अब शत्रुहरू त लडिरहेका देखे, हामी पनि त्यही मान्छे हौँ। सबैले भन्नुहोस्, म पनि त्यस्तै हुँ। अब भजन सङ्ग्रह 91 हेर्नु भने तपाईँका शत्रु पनि मरेको मात्रै देख्छौ भनेको छ 7 र 8मा। तपाईँले पढौँ ल भजन सङ्ग्रह, म त पढिहालेँ। 91 को 7 र 8मा के लेखेको छ म पढिदिइहाल्छु ल। यहाँ लेखेको छ, 1000 जना तिम्रो नजिक लोट्लान्, तिम्रो दाहिने हाततर्फ 10,000 जना नष्ट होलान्, तर त्यो तिम्रो नजिक आउने छैन। तपाईँ के गर्नेछौ? 8 पद, तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। आमेन। सबैले भन्नुहोस्, तिम्रो कुनै अनिष्ट हुने छैन। 10 पदमा, हे 10 पद, 10 पद कण्ठ गरेर राख्नुहोस् है, मैले सबैलाई भन्दैछु। भजन सङ्ग्रह 91 सबैका घरबाट कण्ठ होस् र दिनदिनै आवाज निस्कोस्। अनि बल्ल चाहिँ हाम्रो चर्चबाट हस्पिटल भेट्ने मान्छे जानु कहिल्यै पर्दैन। सायद मान्छे जानु परेको छैन, हाम्रा विश्वासीहरू होइन भेट्न जानु परेको छैन, तर हामी हाम्रा विश्वासीलाई भेट्न कहिल्यै पनि हस्पिटल जानु पर्दैन, यहीँ भेट्छौँ चर्चमै। सबैले भन्नुहोस्, तपाईँलाई म यहीँ भेट्नेछु, हस्पिटल भेट्नु पर्दैन। किन भन्नु न तपाईँले? किनभने लेखिएको छ मेरो कुनै अनिष्ट हुँदैन भनेर। नजिकको साथीलाई भन्नुहोस् त, ए भाइ तिम्रो अनिष्ट हुनेवाला छैन। अझ बहिनीलाई पनि त्यही भन्नु, ए बहिनी तिम्रो अनिष्ट हुँदैन नआत्य। भन न, तिम्रो अनिष्ट हुँदैन क्या, नआत्य। तिम्रो घरको नजिक पनि विपत्ति आउनेवाला छैन। किन भन्नु होला? स्वर्गदूत छन्, परमेश्वर छन्, वचन छ, सब थोक छ, प्रशंसा गरेर सकियो क्या। धेरै डराउनु पर्दैन, आत्तिनु पर्दैन, केही गर्नु पर्दैन। आमेन। फेरि नजिकको साथीलाई भन्नुहोस्, तपाईँ मर्नु हुनेवाला छैन, तर बाँच्नुहुन्छ, सुकर्म गर्नुहुन्छ, सुसमाचार प्रचार गर्नुहुन्छ, अनि प्रभुको महिमा गर्नेछु। आमेन। सबैले भन्नुहोस्, म बाँच्नेछु, लामो बाँच्नेछु, धनी भएर बाँच्नेछु, अनि सुसमाचार सुनाउनेछु, अनि दानी हुनेछु। अनि यो धनी भयो भने फेरि यस्तो हुन्छ, धनी हुनेछु, मिठो मिठो खानेछु र सुत्नेछु भन्यो भने त्यो अब गडबड हुन्छ है। त्यहाँ धनी हुनुपर्छ। आमेन। धनी, भयङ्कर धनी, ड्याम ड्याम धनी। आमेन। प्रेरितहरूले त जग्गै बेचिदिन्थे, ड्याममा लगेर चर्चको चरणमा हालिदिने। मैले भनेको त्यो सायद 10वटा घडेरी छन् भने एउटा घडेरी 10 अंशमा 10वटा घडेरी त एउटा दिन पर्यो। एउटै नहुने मात्रै घाटा लाग्ने चाहिँ, एउटै हुने दिउँ कि 11मा घाटा लाग्छ। त्यो एउटा हुनेको होइन है, 10वटा घडेरी हुनेको एउटा दिए फरक पर्दैन। सबैले भन्नुहोस्, म अति धनी मान्छे हो। जीवनको कालखण्डमा घर जग्गा जमिन पनि दिने दिन आओस्। आमेन। हामीले त दियौँ। हाम्रो मण्डली खुसी मण्डली हो। अस्ति एकजना पास्टरलाई आधा रोपनी 8 आना किनिदियौँ नि हामीले, याद छ? कति खुसी मण्डली, एउटा पास्टरलाई 8 आना किनिदिने मान्छे हौँ हामी चाहिँ। हामी खाएर छेर्ने मान्छे होइनौँ, हामी सुसमाचारबाट उब्रेको झन् सुकर्मतिर पो लाउँदो रहेछौँ त। हामीले एउटा मण्डलीलाई टिन हालिदिएको, टिनै नभएको मण्डलीलाई 50,000 पठाएर टिन हालिदियौँ। आमेन।
त्यस्तो अब हामी कति हो कति हो गर्छौँ हामी, किन धनी भएर गर्ने हो? गरिब भएको भए के गर्नु? मेरो त यस्तो भयो उसो भयो, आफ्नो समस्या मात्रै ठिक्क, अरूको त कहाँ हुन्छ। त्यसले गर्दा हामी त अरूको समस्या समाधान गर्ने, अरूका दुःख देख्न नहुने, सहायता गरिहाल्ने, हाम्रो त्यस्तो धारणा हुनुपर्छ सबैको। आमेन। वाह वाह, म त चाहन्छु यही हाम्रो मण्डलीको भोलि कसैलाई केही लेख्नु नपरोस् क्या। सबैले भन्नुहोस्, यीशुको नाउँमा भिख माग्ने दिन कहिल्यै आउने छैन। अब तपाईँको वचन अनुसार हुन्छ। आमेन। घोषणा गर्नुहोस् क्या, एकदम घोषणा। ए माग्ने दिन नआओस् क्या, ऋण माग्ने दिन पनि नआओस्, बरु झुपडीमा बस्ने, बरु झुपडी एक वर्ष झुपडीमा बस्छ, पछिल्लो वर्ष टिन हाल्ने, पछिल्लो वर्ष ढलन हाल्ने, पछिल्लो वर्ष अर्को घर किन्ने, त्यस्ता बिस्तारै आओस् क्या दिन। आमेन। डम डम गरेर चाहिँ दुःख पाउने दिन नआओस् त्यो। ल रिकाथाला भाषा। अब हामी कता छौँ? यता शत्रुहरूतिर छौँ है। शत्रुहरू सखाप भए केले? प्रशंसाको आवाजले। कि अरू केही छ र? हतियारले कि प्रशंसाले? हो, प्रशंसा भयो भने को आउँदो रहेछ लड्न? वाह, 24 पद, दोस्रो इतिहास 20 छौँ, 24मा। जब यहुदाका मानिसहरू उजाड स्थानमा भएको अग्लो ठाउँमा आइपुगे, शत्रुहरूको सैन्य दललाई हेरे, त्यहाँ तिनीहरूले उनीहरू शत्रुहरूलाई भुइँमा मारिएका परिरहेका देखे र उनीहरूले एउटै पनि उम्केको थिएन। सबैले भन्नुहोस्, तपाईँको विरुद्धमा उठ्ने शत्रु एउटै पनि उम्कने छैन, लाखौँमा एउटै पनि उम्कने छैन। आमेन। अब जहाँसम्म लाग्छ अब सबै मरिसकेको थियो, एकजना पनि थिएन। सिग्री लगाएको सिग्री तानेर खल्तीमा हाल्यो होला कसैले, कहिले औँठी निकाल्यो, शत्रु क्या मरिसक्यो उनीहरू, लाससँगै फाल्न त भएन। अनि कोडहरू जम्मा लथेर विजयको दिनमा कोड लाएर जुलुस गराउन नयाँ सिलाहरू ल्याएको थियो होला, सबै उनीहरूले लाएर पो निस्क्यो। यहाँ लुगाफाटा पनि भनेको छ के फेरि 25 पदमा, योशापात र तिनका मानिसहरू लुटका सामान जम्मा गर्न आए, तिनीहरू असङ्ख्य सामानहरू लुटे, लुगाफाटा, बहुमूल्य थोकहरू लानै नसक्नेहरू लुटे। अब सबै कतियो कतियो हाम्रा शत्रुहरू नाश गरौँला भनी आएको, विनाश भएर गए, झन् धनी बनाएर गएछन्। हा हा हा। सबैले भन्नु, समस्या आए पनि धनी बनाएर जान्छ, खत्तम भएर जान्छ। वाह, कहिलेकाहीँ त्यो हुन्छ, त्यसले दोब्बर आशिष ल्याउँछ। आमेन। समस्या आयो, झन् समस्या, झन् दोब्बर आशिष आउँछ। कोही कोही समस्या त हामीलाई आशिष दिनलाई आउँछन्। हो, हालेलुया। त्यही भएर समस्या आउँदा बित्तिकै अब गवाई बन्ने भयो, धेरै आशिष पाउने भएँ, यो समस्याले घुँडा टेक्ने भयो सोच्नु क्या, त्यत्तिकै अब बर्बाद भएँ, मर्न लागे, लौ न लौ न होइन। ए त कोष र प्रभुको सामुन्ने भन्न सिक्नुपर्छ। ए पर्वत त कोष र भन्न सिक्नुपर्छ। जकरियामा पनि जाउँ त हामी समस्यालाई कसरी बोल्नु पर्दो रहेछ। 4:7 पद हेरौँ।
हे शक्तिशाली पर्वत, त के होस् र? यरूब्बाबेलको सामुन्ने त मैदान
हुनेछ। आमेन, आमेन। सबैले भन्नुहोस्, ओए शक्तिशाली समस्या त के होस् र केशवको सामु भनेको परमेश्वरको सामु भनेको के हो? केशव भनेको यहाँ यरूब्बाबेलको सामु भनेको छ। यरूब्बाबेलको परमेश्वर बोकेको मान्छे। तपाईँले पनि आफ्नो नाम लिनुहोस् त्यहाँ। ओइ तैँले के ठानेछ, मलाई हेप्न खोजेको, मेरो सामु त को सम्झेछ? म त प्रभु बोकेको मान्छे, वचन बोकेको मान्छे है भनेर तपाईँले त को होस् र भनेर हेप्नुपर्छ। सबैले भन्नुहोस्, ओए शत्रु, ए पर्वत त के होस् र मेरो सामु, प्रभुको सामु। आमेन। हकार्नुपर्छ तपाईँले। दुखित हुने होइन, त को होस् र भन्नुपर्छ। समस्या छ कसैसँग छ? त्यसो भए यही बनाउनुहोस् भाषा, ए त को होस् र, Who are you man? त को होस्? तँलाई धुलो पिठो बनाइदिन्छु यहाँ, त के हुनेछस्? मैदान हुने। पर्वत भनेको मैदान हुने, धुलो पिठो बनाइदिन्छु भनेको। हालेलुया। पदले भने त मान्नु न, बाइबलले भनेको। आमेन। त्यसैले हामी चौतर्फी विजयी मानिसहरू हौँ, हामी परमेश्वरका मानिसहरू हौँ, हामी शक्तिशाली मानिसहरू हौँ। वाह। त्यसैले हामी जताबाट पनि परमेश्वरले हामीलाई विजयमा डोर्याउनुहुन्छ। हामी सधैँ विजयका मानिसहरू हौँ। पावललाई एक दिन कुटेर झेलखानामा हाल्यो, बेसरी कुटेर। सबैले भन्नु, बेसरी कुटेर झेलखानामा हालियो। पावलले के गरे? ल बर्बाद भयो प्रभु रोएनन्। पावलले भित्रबाट भजन गाए, जय होस् जेलखानाबाट। अनि भूकम्प आयो, साङ्लाहरू चुट्टिए, झेलखानाका ढोकाहरू खुले, अचम्मै भइगयो, त्यहाँ अचम्म भइगयो। किनभने पावलले दुःखमा पनि चोट दुखिरहेको छ, यता यता डाम छ, निल डाम छ, यता कुटेको छ, यता कुटेको छ, खुट्टामा कुटेको छ, हातमा कुटेको छ, चारैतिर दुःख छ, र पनि येशूको नाउँमा दुःख खाएँ केही छैन भनेर उनी सकारात्मक भए। अनि उनले भजन गाउन थाले, जय होस्। त्यसपछि के भयो? झ्यालखानामा भूकम्प गयो। अन्त सहरमा गएको होइन, जहाँ उल्याएको थियो त्यहीँ गयो भूकम्प। अचम्म पो भयो त। सबैले भन्नुहोस्, सहरमा गएको होइन भूकम्प, झ्यालखानामा मात्रै गयो जहाँ उसलाई हालिएको थियो। वाह वाह वाह, त्यस्ता मान्छे चाहिएका छन् अहिले परमेश्वरलाई। फेरि 16 अध्यायमा जाउँ त, हामी सबैजनाले हेरौँ। एउटा पदबाट धेरै उत्साह पाउँछौँ हामी यहाँबाट। त्यसैले हामी केही पदहरू सर पढेर, यो पावलको हेरिसकेपछि सर केही पद पढेर अनि हामी चाहिँ टुङ्ग्याउँछौँ। आमेन। फेरि 16:22बाट हामीले 26 सम्म हेऱ्यौँ भने यहाँ यसो लेखिएको छ, जे होस् लामो कथालाई छोटोमा बनाउँदा पावललाई जेलखानामा हालियो। अब हेर्नुहोस् है, 22 पदमा हेरौँ त, भिडहरू मिलेर तिनलाई जाइ लागे, सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए। अब लुगा पनि छैन है, खत्तम भयो। तिनीहरूलाई छडी लाउने आज्ञा दिए भनेको लट्ठीले कुटे। सबैले भन्नुहोस्, लुगा च्याते, लट्ठीले कुटे। किन कुटे भन्दाखेरि सुसमाचार सुनाएको कारणले, त्यहाँनिर भएका दुष्ट आत्माहरू निकालेको कारणले, जोखाना हेर्ने आत्मालाई निकालेको कारणले पावललाई कुटियो, छडी लगाइयो। 23 पद, तिनीहरूले उहाँलाई निकै छडी लगाएपछि भनेको निकै कुटेर निलडाम पुरै शरीर निलो बनाइदिए, निलडाम बनाइदिए। सबैले भन्नुहोस्, निलडाम बनाएपछि, निकै छडी लाएपछि तिनीहरूलाई जेलखानामा हालिदिए। ल जा, अब हेर्नुहोस् है, जेलखानामा हालिदिए। त्यसपछि जेलखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्नु हुकुम दिए। 24 यस्तो हुकुम पाएर तिनीहरूलाई जेलखानामा भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिङ्गुरा ठोकेर राखिदिए भनेको खुट्टा पनि बाँधेर अब राम्रोसँग किलै ठोकेर बाँधिदिए। 25 आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले यो सुनिरहेका थिए। सबैले भन्नुहोस्, भजन गाउँदै प्रशंसा गरिरहेका थिए, प्रार्थना गरिरहेका थिए। आमेन। अनि 26 ले भन्छ, तब एक्कासी ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए, तुरुन्तै के भयो? जम्मै ढोकाहरू उग्रिए, सबैका बन्धन खुले। सबैले भन्नुहोस्, तुरुन्तै सबैका बन्धन खुले, झ्यालखानाका ढोकाहरू उग्रिए, भूकम्प आयो, जगहरू हल्लिए। अचम्म भयो। यहाँनिर यदि उनीहरूले गनगन गरेको भए दुःख पाइयो दुःख पाइयो भनेर दुःखको गीत गाएको भए त्यहाँ भुइँचालो आउने थिएन, छुटकारा आउने थिएन, विजय आउने थिएन। तर त्यहाँ चाहिँ के आयो? तर त्यहाँनिर प्रशंसाको आवाज आयो। प्रशंसाको आवाजले अनि त्यहाँनिर अचम्म भयो। जब अचम्म भयो त्यहाँ धेरै मान्छेले मुक्ति पाए, बप्तिस्मा पनि लिएको छन् राति 12 बजीतिर। सबैले भन्नुहोस्, रात आधा राततिर मान्छेले बप्तिस्मा लिए त्यहाँ। अब हेर्नुहोस् है, तल 31 पदमा जाउँ, अब तल सर पढ्दै जाउँ। 27मा झ्यालखानाका हाकिमहरू निन्द्राबाट बिउजेर झ्यालखानाका ढोकाहरू उग्रेका देखेर कैदीहरू भागिसके होलान् भन्ठानेर अपहत्या भनेको आत्महत्या, आफैलाई मार्ने विचार गरेर तरबार थुते। तब पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सान नगर्नुहोस्, किनभने हामी सबै यहीँ छौँ। 29 तब बत्ती मागेर उनी हाम फाल्दै भित्र आए र डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? 31 तिनीहरूलाई भने, प्रभु येशूमा ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। तिनीहरूले उनलाई र उनका भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी, सबैले भन्नुहोस्, त्यही घडी, रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए। अनि उनी र उनका परिवारले तुरुन्तै के गरे? के गरे? के गरे? कहिले? रात।
राति मध्यरात।
यहाँ त महिना दिन हुँदा पनि लिँदैनन्, वर्ष दिन हुँदा पनि लिँदैनन्, जति घोचे नि लिँदैनन्। कोही के क्या त्यस्तो विश्वास भनेको कतिखेर लगेछन् अरे? त्यही घडी राति होइन, बप्तिस्मा लगेछन्। बप्तिस्मा भनेको त्यो पानी छिर्काउने होइन, डुबाएको हो। आमेन। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूका सामान्य भोज राखिदिए। अनि त्यसपछि बप्तिस्मा पछि भोज खाए, तिनीहरू विश्वास गरे भन्ने कुरामा सारा परिवारसँग उनी आनन्दित भए।
अब आनन्द सुरु भयो, किनभने मान्छे बाँचे, मुक्ति पाए, नरकबाट स्वर्गमा, अन्धकारबाट ज्योतिमा, शैतानबाट येशूतिर आए अनि भोजन खाए, नाच्न लागे। हालेलुया। खास त बप्तिस्मा लिएको दिनमा हुनुपर्ने हो भोज। भोज हुने भनेको त्यसको सट्टामा पछि भोज गर्दा नि हुन्छ, केही फरक परेन। किनभने धेरै आनन्दको कुरा हो क्या यो। आमेन। बप्तिस्मा आवश्यक नभएको भए किन लिन्थे त यिनीहरू? लिँदै गरौँला नि, गार्डन गरिहालियो भइहाल्छ नि भने भट हुँदैन, त्यस्तो तालले हुँदैन, भट्ट लिनुपर्छ भन्ने कुराहरू पावलले गरे। क्यारौँ गरौँ गर, अरू क्यारी छ बाँकी? बप्तिस्मा छ हजुर एउटा बाँकी। कहाँ जानुपर्ने हो, कहिले लिनुपर्ने? अहिले लिन सकिन्छ हजुर। त्यसो भए क्यारेन आउनु पर्ने, कट्टु लाएर आउनु, हाफ कट्टु आएर। सकियो। सकियो कि सकिएन? सकियो। हालेलुया, आमेन। मैले बोलेको कि यहीँ लेखाएर रहेछ? यहीँ लेखाएर चाहिँ अहिले थाहा पाएँ भन्नु। आमेन, हालेलुया। यहीँ लेखाएर चाहिँ त्यो आफै आएको। हालेलुया। अब हामी केही पदहरू पढौँ र सक्नेछौँ। आमेन। सबैले भन्नुहोस्, अब आवाज निकाल्न सिक। गनगनको आवाज होइन, प्रशंसाको आवाज। पुगेन, घटी भयो, बिरामी भयो भनेर होइन। सबैले भन्नु, पुगेन भनेर होइन, अभाव भयो भनेर होइन, प्रशंसाको आवाज। जुटाउने परमेश्वर मसँग हुनुहुन्छ। हालेलुया। एल शादाई गॉड, सर्वशक्तिमान परमेश्वर, यहोवा यिरे, जुटाउने परमेश्वर, प्रशस्ताका परमेश्वर मसँग हुनुहुन्छ। उहाँले यो काम गर्नुहुन्छ, जुटाउने काम गर्नुहुन्छ, हुन्छ हुन्छ, धन्यवाद भनेर हामीले प्रशंसाको आवाज निकाल्नुपर्छ। आमेन। त्यसपछि महान महान कामहरू हुन्छ। दाउदको जीवनमा हेऱ्यौँ भने एकदम प्रशंसा गरेको छ। म सर र केही पदहरू भजन सङ्ग्रहमा जानुहोस्। भजन सङ्ग्रह 47:1 दाउदले के भन्छन् हेरौँ है। हे सबै जाति हो, ताली बजाऊ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। त्यो सामान्य आवाज पनि खर्चला पैसा लाग्ला भने जस्तो होइन। उच्च स्वरले सबैले भनौँ त, हे सबै जातिका मानिस हो, ताली बजाऊ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। हालेलुया भन्नुपर्छ। आमेन। चर्को स्वर भनेको हो क्या? मैले भनेको कि तपाईँको बाइबलमा छ? अनि त्यसो भए भन्नु नि त, अनि चर्को स्वरले ताली बजाउँदै गाउनुपर्छ। बजाउँ बजाउँ बजाउँ, यीशुलाई महिमा गर्ने हो, अरू बेला पनि बजाउँ। अब बल्ल ताली बजाउनु पर्दो रहेछ भन्ने थाहा भयो होला नि फेरि भयो। अब एकछिन आवाज निकालेर गीत गाउँ भनेको। अब सुन्नुहोस्, ताली बजाउनु पाप होइन, मजाले बजाउनुहोस् ताली। हात उचाल्नु पाप होइन, मजाले उचाल्नुहोस्, नाच्नुहोस्। यहाँ के भन्छ भजन सङ्ग्रह 149 अध्यायमा बेसरी नाच्दै गाउँछु भनेको छ। के भनेको छ? 49 अध्यायको 3 पद, भजन सङ्ग्रह 149, 49, 149मा 3 भन्छ, नाच्दै तिनीहरूले उहाँको प्रशंसा गरून्, खैजडी र वीणा सहित तिनीहरूले उहाँको भजन गाउन्। खैजडी बिजाडा, खैजडी वीणा बजाउन्, खैजडी वीणा सारङ्गी बजाउँदै। त्यो कसले गाएको रे? एडिन देवानले। बरु उहाँले चाहिँ आइडिया राम्रो गर्नुभएको रहेछ। यो हो नि त तरिका। बजाउनुपर्छ खैजडी, आफ्नो खैजडी बनाउनुहोस्, घरमा मादलहरू किन्नुहोस्, गिटारहरू किन्नुहोस्, घरमा पनि प्रशंसाको आवाज निकाल्नुहोस्। हामी सधैँ आवाज निकाल्नु, शनिबार मात्रै होइन, सधैँ नाच्नुपर्छ। अनि यहाँ के भन्छ? वाउ। अनि भजन सङ्ग्रह 150 हेर्नुभयो भने 6 पद, सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गरोस्। हालेलुया। अनि 2 पदले भन्छ, उहाँका शक्तिशाली कार्यहरूको निम्ति प्रशंसा गर। के को निम्ति? उहाँले शक्तिशाली काम गर्नुहुन्छ। अनि उहाँको उत्कृष्ट महानताको निम्ति प्रशंसा गर। हाम्रो परमेश्वर योग्य र महान हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ। अनि उहाँले भजन सङ्ग्रह 40 पनि हेरौँ न, अघि 1 देखि 3 सम्म हेरौँ है। 40 को, मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। सबैले भन्नुहोस्, उहाँले मलाई सत्यनाशको नरकको खाडलबाट जोगाउनुभयो अनि उहाँले मलाई उकास्नुभयो। अब त्यो नरक खाडल, सत्यनाशको खाडलबाट उहाँले उकालेपछि उहाँले चट्टानमाथि राख्नु भएको छ जहाँ कुनै दुष्ट पुग्दैन। चट्टान भनेको येशू हुनुहुन्छ। आमेन। अनि त्यो येशूमा त्यो खाडलबाट निकालेर उच्च स्थानमा राख्नु भएको छ। अनि उहाँले मलाई उभिनलाई दृढ बनाउनु भएको छ। म दरिलो छु, लड्नेवाला छैन अब। अनि 3 पद, उहाँले मेरा ओठमा एउटा नयाँ गीत हालिदिनु भयो, हाम्रा परमेश्वरको प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन्, डराउनेछन्, प्रभुमा भरोसा राख्नेछन्। आमेन। त्यसैले बडा रहस्य छ, रहस्य छ। भजन सङ्ग्रह 28 को 7 हेरौँ त त्यहाँ हामी एउटा पद, अनि फेरि यहाँ 7 के भनेको छ, परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ, मैले सहायता पाएको छु, मेरो हृदय उल्लसित छ, भजनद्वारा उहाँलाई म धन्यवाद चढाउनेछु भन्छ। उहाँ हाम्रो शक्ति र ढाल हुनुहुन्छ। अनि हामीलाई उहाँले के गर्नुहुन्छ? मैले सहायता पाएको छु, उहाँले मलाई सुरक्षा दिनुहुन्छ, उहाँले मलाई बचाउनुहुन्छ, उहाँले मेरो पुकारा सुन्नुहुन्छ, त्यस कारणले म प्रशंसा गर्नेछु भनेर भन्छन्। आमेन। तपाईँले 66 को 1 पढौँ न, भजन सङ्ग्रह 66 को 1, 66 को 1, ए सारा पृथ्वी भनेको पृथ्वीलाई भनेको यो, अघि कसलाई भन्यो? ए पृथ्वीका मानिस हो भन्यो। अहिले हे पृथ्वी आनन्द साथ परमेश्वरको जय जयकार गर, किनभने त्यहीँ छ शक्ति, त्यहीँ छ आनन्द, त्यहीँ छ सबथोक। त्यो भएर पृथ्वीले पनि, रुखले, डाँडाकाँडाले, खोला नालाले, जनावरले, पन्छीले, सबै माछाले, सबै कुराले हाम्रो सृष्टिकर्ता परमेश्वरको प्रशंसा गाउनुपर्छ, प्रशंसा गर्नुपर्छ। आमेन। किनभने उहाँले सबैलाई सास सबथोक उहाँले दिनुभएको छ। भजन सङ्ग्रह 71 को 23 पढौँ न त हामी एकचोटि फेरि। जब म तपाईँको प्रशंसा गाउँदछु, प्रशंसा गाउने है, मेरा ओठहरू हर्षले कराउनेछन्, म जसलाई तपाईँले उद्धार गर्नुभएको छ। सबैले भन्नुहोस्, उद्धार भएकाले गाउनुपर्छ, बाँचेकाले गाउनुपर्छ, हर्षले कराउनेछु। हर्षले कराउने के? जति सकिन्छ मजाले कराउनुहोस् हर्षले। एकचोटि हा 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 गरौँ न, हा हा हा, सबै हा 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 हा, हर्षले कराउने क्या? हा हा हा, मेरा परमेश्वरको प्रशंसा होस्। अनि 24 भन्छ, मेरो जिब्रोले तपाईँको धार्मिकताको कार्यहरूको दिनभरि वर्णन गर्नेछ, मेरो हानि गर्न खोज्नेहरू शर्म र अन्यलमा पर्नेछन्। सबैले भन्नुहोस्, मेरो हानि गर्न खोज्नेहरू शर्म र अन्यलमा पर्नेछन्, मेरो लागि खाल्डो खन्नेहरू आफै चिप्लिनेछन्, त्यही खाल्डोमा पर्नेछन्, आफै पुरिनेछन्, जानेछन्। अब क्या त नि सकिएन। दाउदले भनेको यो। आमेन। तर मेरा परमेश्वरले मलाई दलदले हिलो धापबाट नरकबाट उठाएर चट्टानमाथि राख्नु भएको छ, कुनै दुष्टले छुनेवाला छैन। सबैले म चट्टानमा खडा छु भन्नुहोस्, येशूभित्र लुकेको छु, कुनै दुष्टले खोजेर पाउँदैन। मलाई भूत लाग्ने मान्छे होइन, म भूतलाई चाहिँ लखेट्ने मान्छे हो। आमेन। भजन सङ्ग्रह 96 को 11 पनि पढौँ न हामी, सबैले पढौँ ल, 1 2 3। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्, समुद्र त्यसमा भएका सबै थोकले हर्षनाद गरून्। सबैले भन्नु, स्वर्ग रमाओस्, पृथ्वी पनि रमाओस्, समुद्रमा भएकाहरूले चाहिँ हर्षको गीत गाउन्। भने के हो? माछाले गीत गाउने के? माछाले पनि गाउँ बनाएको छ क्या त्यहाँ। समुद्रमा के हुन्छ? अब जलमा हुने जेसुकै होस्, जल तन्तु सबैले, आकाशहरूमा पन्छी सबैले, सबले गाउनुपर्छ। आमेन। त्यस कारणले डाँडा काँडाले पनि गाउँछ, प्रभुको महिमा गाउनुपर्छ। आकाश पृथ्वी सबैमा भएका सबै थोकले हाम्रा सृष्टिकर्ताको स्वर्गमा पनि आनन्दित भएर पृथ्वीमा पनि रमाएर हामी गाउनुपर्छ, ठुस्किएर होइन। त्यस कारणले हामी गम्भीर भएर परमेश्वरको उपस्थिति यहीँ छ भनेर सधैँ ताजा हुनुपर्छ। आमेन। कराउने, अब आज कराउन सिक्नु भएको छ, घर गएर कराउनु भयो भने तपाईँका शत्रुहरू, हिजो देखेका शत्रु आज देख्नु पर्नेवाला छैन। हिजो शक्तिशाली देखेका समस्याहरू आज तपाईँले सामान्य देख्नुहुनेछ। त्यो गोलियत 40 दिनदेखि थर्काइराखेको गोलियत भोलिपल्ट हेर्दा त छैन त, कता गयो गोलियत? ए गोलियत त एकजना विश्वासको मान्छे दाउद आएर टाउको काटेर टाउको लगेर गएछ। टाउको काटेको दाउदले, त्यसकै हतियारले दाउदलाई मार्ने हतियार उल्टा आफै पो मरे त। अनि गोलियतको टाउको समातेर हिँडिरहेको थियो दाउद, मेरा शत्रुहरूलाई मैले अब त के गरेँ, बसमा ल्याएँ। अनि त्यो बेला बेलामा ए धेरै कुरा गरेको होइनस्, त्यो शत्रुको टाउकोमा चाहिँ खिचारे होला कति चाहिँ है। म बाबा पहिला त्यसलाई चाहिँ ढुङ्गाले भनेर तपाईँ दिएको थियो। 40 दिनसम्म सारा इजरायल राष्ट्र र परमेश्वरलाई हेपिराखेको थियो। दाउद निस्क्यो कि एकजना। अब तपाईँको गाउँमा तपाईँ निस्किनुपर्छ क्या, तपाईँको घरमा तपाईँ निस्किनुपर्छ। अरू अरू डराउँछन् भने ए किन डराएको, परमेश्वर मान्ने मान्छे यहीँ छु, बरु हिँड चर्चतिर, तिमी के ल्याङल्याङ गरेर घर बसिरहेको डराएर, यसरी हो भनेर सारा गाउँले ल्याएर आउनुहोस्, बरु प्रशंसाको आवाज निकाल्नुहोस्, हुन्छ? ल अब यहाँ धेरै पदहरू छन् हामीले हेर्नुपर्ने होइन। प्रशंसा जति गर्यो त्यति राम्रो, जति गर्यो त्यति राम्रो। अघि हामीले हेर्दै थियौँ के गर्यो मोसाले, जब प्रशंसा गर्थ्यो तल युद्धमा विजय हुन्थ्यो यहोशू। मोसा एक दिन प्रशंसा गर्न छोड्यो, थाक्यो, हात तल राख्यो अनि हारिसकेका थिए। त्यो भएर हुर र अर्को कोले हारुनले माथि हात गरिदिए, फेरि प्रशंसा गर्न थाले, फेरि विजय भयो। प्रशंसामा विजय लुकेको छ। शत्रुहरू कसरी भाग्दा रहेछन् थाहा पाइराख्नुभयो। त्यसैले अब प्रशंसामा समय बिताउँ घरमा, हालेलुया भनौँ, कराउँ, हामी कराउँ, आवाज निकाल्नुपर्छ। फेरि सोचिरहेको गरिरहेको छु भन्नु भने तपाईँ साइलेन्टमा गर्नुभयो भने ठिकै छ, 1-2 मिनट होला, पछि निन्द्रा लाएर तपाईँलाई चाहिँ निन्द्राले लैहाल्छ। त्यही भएर चर्को स्वरमा कराउनुहोस्, त्यहाँ स्वर्गदूतहरू आउनेछन् वचन सुन्न। आमेन। त्यही हो, घरमा भएका कुकुरहरूलाई पनि वचन सुनाउनुहोस्, बिरालाहरूलाई वचन सुनाउनुहोस्, मान्छेलाई सुनाउनुहोस्, केराको बोर्डलाई सुनाउनुहोस्। ओए केराको बोर्ड अलि मोटो लाग्न, अनि त्यस्तो राम्रो हुन्छ। तपाईँले रुखलाई, कुनै रुखलाई चाहिँ ट्राई गर्नु न, सराप दिनु एक महिनासम्म त्यो रुख सुक्छ। कुनै रुखलाई आशिष दिनु मोटो भएर निस्किन्छ। किनभने जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ। त्यसले गर्दाखेरि तपाईँ र हामी श्राप्नलाई होइन, तर आशिषित हुनलाई, अरूलाई हामी चाहिँ आशिषको मूल बन्नलाई परमेश्वरले हामीलाई चुन्नुभएको छ। आमेन। हामी अझ धेरै पाउँछौँ, धेरै नाचेको, गाएको, उफ्रेको हरेक कुराहरू पाउँछौँ। त्यसैले उहाँको पवित्रताको, महानताको, शक्तिको, अद्भुत कामको हामी वर्णन गर्नुपर्छ। उहाँका प्रतिज्ञाहरूको लागि धन्यवाद भन्नुपर्छ। उहाँको विश्वासयोग्यताको लागि, उहाँ फेल हुनुहुन्न, उहाँ ढाँट्नुहुन्न, उहाँले नाइ भन्नुहुन्न, त्यसको लागि महानताको लागि धन्यवाद दिनुपर्छ। हामी कस्ता थियौँ त्यो पनि बिर्सिनुहुन्न, धन्यवाद दिनलाई राखिराख्नुपर्छ। हाम्रा पाप सम्झिने भनेको होइन, पाप मेट्ने, तर अरू कस्तो अवस्थामा तपाईँलाई जोगाउनु भयो लेखिराख्नुहोस्, कहिले नबिर्सनुहोस्। छुटकाराको लागि, प्रार्थनाको उत्तरको लागि, सुरक्षाको लागि, शारीरिक आत्मिक चङ्गाइको लागि, पाप क्षमाको लागि, हरेक कुराको लागि हामी प्रशंसा गरिरहनुपर्छ। आमेन। र एउटा अन्तिम पद पढौँ र हामी चाहिँ सकौँ। हिब्रू 13:15। सबैले भन्नुहोस्, मेरो येशू प्रशंसा गरिन योग्य हुनुहुन्छ, अरू कोही छैन योग्य। हिब्रूको पुस्तक 13 अध्यायको 15 पढ्छु है त। यहाँ यसो लेखिएको छ, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ। सबैले भन्नुहोस्, प्रशंसाको बलि निरन्तर चढाओ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने हरेक ओठको फल हो। भनेको तपाईँ येशूको नाउँ पुकार्ने हो भने तपाईँ प्रशंसाको बलि चढाउनुपर्छ। अनि यो बलि तपाईँको लागि हो। हामी चाहिँ प्रशंसाको बलि चढाउने मानिसहरू हौँ, चर्को स्वरले कराउने मानिसहरू हौँ। त्यसैले आउनुहोस्, हामी एकछिन सबैजना उठाउँ र चर्को स्वरले कराउँ। समस्यालाई भनौँ, ओइ येशूको नाममा घुँडा टेक, ओइ रोग जा, ए भूत जा, मेरा परमेश्वरको प्रशंसा होस्। आमेन। अनि ऋणलाई पनि भन्नुपर्छ, ओ ऋण जरैबाट उखेलेर समुद्र जा, ओए अभाव, ए गरिबी जरैबाट उखेलेर जा, म प्रशंसा गर्ने मानिस हुँ, मेरा शत्रुले घुँडा टेक्नै पर्छ। ल है, 1 2 3 भन्छु, येशूको जय होस्, बेसरी कराउनुहोस् है। येशूको, येशू प्रभुको, हामीलाई विजय दिने प्रभु येशूको, हामीलाई सहायता गर्ने प्रभुको, येशू राजाको, मुक्तिदाताको, शान्तिदाताको, आनन्दका राजकुमार, संसारलाई प्रेम गर्ने प्रेमिलो येशू, पाप क्षमा दिने येशू, रोग निको पार्ने येशू, धनी बनाउने येशू, सफल गर्ने येशूलाई प्रशंसा होस् भन्नुपर्छ, खालि जय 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 कति प्रशंसा होस्। हालेलुया, हालेलुया, सबैले भन्नु हालेलुया। प्रशंसा, प्रशंसा, महिमा होस्, विश्वासयोग्य परमेश्वरको महिमा होस्। तपाईँ आफ्नै स्वरमा चाहिँ आफ्नै भाषामा सबैजना कराएर महिमा दिनु।